भदौ ६ तामाङ पहिचान दिवस। विक्रम सम्वत 1984 पिता केशवराज र माता पुण्यकलाका छोरा पहिलो प्रतिनिधि सभाका सांसद कमलराज रेग्मीको पाल्पाको मेहलधारामा जन्म। 2004 सालको जयतु संस्कृतमा आन्दोलनमा सहभागी रेग्मी 2015 सालको पहिलो संसदीय निर्वाचनमा पाल्पाबाट निर्वाचित। निर्वाचनको परिणाम राजपत्रमा 94 नम्बर पाल्पा पूर्वबाट निर्वाचित रेग्मी। विक्रम सम्वत 1989 प्रधानमन्त्री भीम शमशेरद्वारा नेपाल सरहदभित्र विभिन्न नामले बोलाइने जातिलाई तामाङ लेख्न लेखाउन सनद जारी। त्यसअघि भोटे, लामा, मुर्मी आदि भन्ने गरिन्थ्यो। उक्त सनदको पहिलो अंश र अन्तिम अंश। यसमा अन्तिममा भनिएको छ मिति 1989 साल भाद्र 6 रोज 1 शुभम भनेर लेखेको छ। विक्रम सम्वत 1993 पिता तुलसी सिंह र माता रमादेवीका सुपुत्रका रूपमा चित्रकार मनुजबाबु मिश्रको काठमाडौँमा जन्म। मनुजबाबु मिश्रका कलाकृति। मनुजबाबु मिश्रका केही पुस्तकका कृतिहरू अन्तरतरङ्ग, अनुहारका पानाहरू, एकालोनुभूति, म र मेरो परम्परा, हर्मिताज, अढाई दशक गुफामा, मेरो चित्र मेरो छाया, तरङ्ग तरेली, स्वप्न सम्मेलन। विक्रम सम्वत 1996 श्रम राज्यमन्त्री एवं वाम नेता गोविन्दनाथ उप्रेतीको काभ्रेपलाञ्चोकमा जन्म। उनको उपनाम रातो बाघ। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको मन्त्री परिषद 2055 भदौ 10मा हेरफेर हुँदा उनी श्रम राज्यमन्त्री नियुक्त भएका हुन्। विक्रम सम्वत 2008 पिता धनपति र माता चन्द्रकुमारीका सन्तानका रूपमा चोकपुर ताप्लेजुङमा मन्त्री सिपी चन्द्रप्रकाश मैनालीको जन्म। विक्रम सम्वत 2012 पिता झपटबहादुर र माता यामकुमारी भट्टचनकी सुपुत्रीका रूपमा पोखराको नालामुखमा साहित्यकार उषा शेरचनको जन्म। उषा शेरचन भट्टचनका केही कृति आँधी, नजन्मेका आस्थाहरू, तेस्रो तरङ्ग, बेग्लै म, अक्षरहरूका शिविरबाट। विक्रम सम्वत 2018 कृषि तथा वन विज्ञानविद प्राध्यापक डाक्टर नवराज देवकोटाको गोर्खाको छोपराकमा जन्म। विक्रम सम्वत 2020 राजसभा स्थायी समितिको सभापति पदबाट राजीनामा दिएर बसेका डाक्टर केआई सिंहद्वारा एक वक्तव्य मार्फत आफू सत्याग्रह आन्दोलन सञ्चालन गर्ने जानकारी। विक्रम सम्वत 2020 त्रिभुवन विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन प्रगतिशील पक्ष र प्रजातान्त्रिक पक्ष भनेर भएको निर्वाचनमा प्रगतिशील पक्ष विजयी। विक्रम सम्वत 2021 पञ्चायतको प्रथम पुस्ताका नेताका रूपमा परिचित विश्वबन्धु थापाद्वारा मन्त्री परिषद उपाध्यक्ष तथा गृह पञ्चायत मन्त्रीबाट राजीनामा दिई साधारण नागरिक सरह खेतीपाती गरी बस्ने इच्छा प्रकट। विक्रम सम्वत 2024 मुगु 1बाट प्रतिनिधि सभा निर्वाचन 2082मा निर्वाचित सदस्य खड्ग शाहीको मुबुको खत्याडमा जन्म। पिता वृषबहादुर शाही, नेपाली काङ्ग्रेस, 7900 मत प्राप्त। निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका पूर्णबहादुर रोकायालाई 6718 मत प्राप्त। विक्रम सम्वत 2031 पिता बोजराज र माता गुणमायाका सुपुत्रका रूपमा सभामुख डोलप्रसाद अर्यालको मैदी धादिङमा जन्म। राष्ट्रिय स्वतन्त्र पार्टी 2082 फागुन 21मा काठमाडौँ 9बाट प्रतिनिधि सभा सदस्य निर्वाचित। 2082 चैत 22मा निर्विरोध सभामुख निर्वाचित भएको घोषणा, त्यसै दिन शपथ र कार्यकाल सुरु। विक्रम सम्वत 2033 तुलसी गिरीको सल्लाह र प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजालको निर्णयबाट समीक्षा लगायत 7वटा पत्रिकामाथि प्रतिबन्ध। विक्रम सम्वत 2040 पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाद्वारा प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द सरकार विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। विक्रम सम्वत 2049 चलचित्र तृष्णा, कसम र सपना प्रदर्शनमा। तृष्णा उगेन छोपेल निर्देशित यस चलचित्रमा भुवन केसी, मुरलीधर, कृष्टि मैनाली, रूपा राणा, सन्तोष पन्त, रवि शाह आदिको अभिनय। कसम दीपक रायमाझी निर्देशित यस चलचित्रमा राजेश हमाल, कृष्टि मैनाली, टीका पहारी, रचना सिंह, गोपालराज मैनाली, गोपाल भुटानी आदिको अभिनय। सपना शम्भु प्रधान निर्देशित यस चलचित्रमा भुवन केसी, कृष्टि मैनाली, शिव_श्रेष्ठ, मौसमी_मल्ल, कृष्ण_मल्ल आदिको अभिनय। विक्रम सम्वत 2059 जोमसोमबाट पोखरा फर्किएको सांग्रिला एयरको विमान पोखरा नजिक दुर्घटना हुँदा 18 जनाको मृत्यु। त्यस सम्बन्धी विदेशी एजेन्सीमा प्रकाशित एउटा समाचार। Thursday, 22 August 2002, Shangri-La Air. Vikram Samvat 2060 Nepal दूरसञ्चार संस्थानद्वारा प्रिपेड अग्रिम भुक्तानी मोबाइल सेवा सुरु। विक्रम सम्वत 2062 त्रिभुवन विश्वविद्यालय विज्ञान तथा प्रविधि संस्थानका डिन डाक्टर डिल्लीदेवी शाक्यको कार्यकाल सुरु, त्यसै वर्ष माघ 20सम्म पदमा। विक्रम सम्वत 2063 हुलाक विभागद्वारा नेपाल रुस दौत्य सम्बन्ध स्थापनाको स्वर्ण जयन्ती वर्ष मनाउने क्रममा हुलाक टिकट प्रकाशित। विक्रम सम्वत 2072 त्रिभुवन विश्वविद्यालयका उपकुलपति डाक्टर तीर्थराज खनियाको कार्यकाल आरम्भ, 2076 भदौ 6सम्म पदमा। कर्णाली छुट्टै प्रदेश आन्दोलनमा जुम्लामा प्रहरीको गोली लागेर घाइते हरिबहादुर कुँवरको शिक्षण अस्पताल महाराजगञ्जमा उपचारका क्रममा निधन। विक्रम सम्वत 2076 चलचित्र जायरा प्रदर्शनमा आशुतोष राज श्रेष्ठ निर्देशित चलचित्रमा नम्रता श्रेष्ठ, अनुविक्रम शाही, प्रमोद_अग्रहरी, रेमन्दा श्रेष्ठ, सिर्जना रेग्मी, सुजाता श्रेष्ठ आदिको अभिनय। विक्रम सम्वत 2079 नेपाली नर्सलाई बेलायत पठाउन नेपाल बेलायत बीच काठमाडौँमा द्विपक्षीय श्रम सम्झौता। सम्झौतामा श्रम सचिव एक नारायण अर्याल र बेलायती राजदूत निकोला पलिटद्वारा हस्ताक्षर। उक्त सम्झौताको पहिलो अंश र अन्तिम अंश अगस्त 22, 2022। विक्रम सम्वत 2080 धादिङको गजुरी 2 चालिसेबाट त्रिशुली नदीमा यात्रु बस खस्दा 8को मृत्यु, 8कै उद्धार। प्रदेश 3 01 005 ख 9952 नम्बरको उक्त बस काठमाडौँबाट पोखरा जाँदै गरेको। विक्रम सम्वत 2080 मन्त्रीपरिषद बैठकद्वारा उमेर, जात र नाम सच्याउने तेस्रो संशोधन नियमावली 2080 स्वीकृत। विक्रम सम्वत 2081 सर्वोच्च अदालतका न्यायाधीश हरि फुयालको एकल इजलासद्वारा नेपाल प्रहरीमा रहेको अवकाश पाउने तीनवटा अवस्थामध्ये एउटा 30 वर्षीय अवधि कार्यान्वयन गर्न अन्तरिम आदेश जारी। उक्त आदेशको माथिल्लो अंश, आदेशको अन्तिम अंश। विक्रम सम्वत 2081 मन्त्रीपरिषद निर्णयबाट सामाजिक सञ्जालका रूपमा प्रयोग भइरहेको टिकटकको प्रयोगमा लगाइएको रोक हटाइएको। टिकटक 2080 कार्तिक 27मा प्रतिबन्ध, 2081 भदौ 6मा प्रतिबन्ध फुकुवा। धन्यवाद।